सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुन भन्नुहुन्छ, गरिबी हटाउने र विकास प्रवर्धन गर्ने सबैभन्दा महत्त्वपूर्ण औजार सुशासन हो।
नमस्कार, नागरिक शिक्षा कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ। आज हामी सुशासनका लागि कर्मचारी तन्त्रको भूमिकाका बारेमा छलफल गर्नेछौँ।
सुशासन भन्नाले पारदर्शी, जिम्मेवार र सेवामुखी शासन प्रणालीलाई भन्ने बुझिन्छ। सुशासन स्थापना गर्न सरकारका नीति र कानुन मात्र पर्याप्त हुँदैनन्, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कर्मचारी तन्त्र पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। विशेष गरी अनुशासित, इमान्दार र जिम्मेवार कर्मचारी भएमा मात्र नागरिकले सहज रूपमा सेवा प्राप्त गर्न सक्छन्।
सरकारी कार्यालय भनेको नागरिकले आफ्नो अधिकार अनुसार सेवा लिन जाने स्थान हो। कर्मचारीहरू समयमै कार्यालय पुग्ने, सेवाग्राहीसँग सम्मानजनक व्यवहार गर्ने र कामलाई जिम्मेवारीपूर्वक सम्पन्न गर्ने संस्कारको विकास भयो भने सेवा प्रवाह छिटो, पारदर्शी र प्रभावकारी बन्न सक्छ। आज यसै विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीसँग।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
कर्मचारी तन्त्रलाई सुशासनको मेरुदण्ड भनिन्छ। सरको अनुभवमा नि सुशासन स्थापना गर्न कर्मचारी तन्त्रको भूमिका कति महत्त्वपूर्ण हुन्छ? सरको अनुभव के छ? यहीँबाटै कुराकानी सुरु गरौँ न।
कर्मचारी तन्त्र अथवा चाहिँ एउटा प्रणालीलाई धान्ने प्रणालीको मियोको रूपमा, प्रणाली सञ्चालकको स्थायी मियोको रूपमा कर्मचारी तन्त्र रहने हुने हुनाले चाहिँ यो नभयो भनेदेखि न शासन, न प्रशासन, न नीति निर्माण केही पनि हुँदैन। त्यस कारणले चाहिँ कर्मचारी तन्त्र चाहिँ अनिर्वाचित प्रतिनिधि पनि हो, उसले स्थायी रूपमा काम गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसले सम्मति नदिएसम्म न विकास न सुशासन केही पनि सम्भव हुँदैन।
एकदमै। अब यो हाम्रो कर्मचारी तन्त्र नि अलि बढी अनुशासित हुन सकेन, सेवा प्रवाहलाई गुणस्तरीय बनाउन सकेन, छिटो छरितो हुन सकेन भन्ने कुराहरू पनि बारम्बार गुनासोको रूपमा आइ नै रहेका छन्। यो अनुशासित कर्मचारी तन्त्र र प्रभावकारी सेवा प्रवाह बीचको सम्बन्ध कस्तो छ? यसलाई कसरी हामीले सुमधुर बनाउन सकिन्छ होला सर?
पहिलो त तपाईँको कर्मचारी तन्त्रले गर्ने काम भनेकै सेवा प्रवाह, सेवा व्यवस्थापन, नीति निर्माणमा सहयोग हो। सबै कर्मचारी अनुशासनहीन पनि छैनन्। थोरै कर्मचारी अनुशासनहीन भए उनीहरू दलीयकरणमा चाहिँ विभाजित भएको कारणबाट चाहिँ सेवा प्रभावकारी भएन। त्यस कारणले सेवालाई प्रभावकारी पार्नको लागि एउटा कठोर अनुशासनको पद्धति, सार्वजनिक सेवाको मूल्यहरूको अभिमुखीकरण र कठोर अनुशासन पद्धति भयो भनेदेखि त्यो आचार संहितामा रहेर कर्मचारीलाई काम गर्न लगाउने वातावरण, तेरो मेरो नभन्ने वातावरण भयो भनेदेखि चाहिँ यसले प्रभावकारी रूपमा सेवा पनि दिन्छ र अहिले लागेको आरोप जुन चाहिँ कर्मचारी तन्त्रले ढिलो गर्छ अथवा फाइल गुमाउँछ भन्ने जस्ता चाहिँ विभिन्न प्रकारका कुराहरू आफ्नो लागि मात्रै काम गर्छ अथवा मलाई जा खोज्छ भन्ने कुराहरू चाहिँ हराउँछ।
हजुर हजुर। अब एकदमै सरले भन्नुभयो जस्तै जुन कर्मचारी तन्त्रमा अनुशासनको एउटा दायरामा उनीहरू रहन सकेनन् भन्ने कुरा हामीले गरिरहँदाखेरि कर्मचारीहरूलाई त्यो अनुशासनको दायरामा राख्न, सदाचारयुक्त व्यवहार गर्नको निमित्त र यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निमित्त चाहिँ नि के गर्ने होला? यो अनुशासनहीनता कि निरन्तरताले भ्रष्टाचार जन्य घटनाहरू बढ्ने कुरा हुन्छ होला नि सर? के छ यसमा, के भन्न सकिन्छ?
हो, यहाँले ठिक भन्नुभयो। पहिला चाहिँ कर्मचारीलाई चाहिँ यो सेवा सदाचारताको चाहिँ तपाईँको अभिमुखीकरणै भएन, म सदाचारी हुनुपर्छ भन्ने त्यो बोधै भएको छैन र उसले चाहिँ आफ्नो पद ओहदालाई चाहिँ एउटा कमाउने माध्यम अथवा चाहिँ तपाईँको वृत्ति विकासको माध्यम बनाइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि पनि आमूल परिवर्तन, मैले त कर्मचारी प्रशासनको डिएनए परिवर्तन भनिरहेको छु, उसलाई एउटा कठोर अनुशासनको पद्धतिमा राखेर बढी जोखिम मोल्न लगाएर, अहिले जोखिम पनि कम छ भ्रष्टाचारको।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ सदाचारको चाहिँ तपाईँको चाहिँ सार्वजनिक जीवनका सिद्धान्तहरूको मान्नको लागि उसले जुन शपथ खाएको छ त्यस अनुसार काम गर्नुलाई चाहिँ कठोर पद्धति चाहियो। र दोस्रो कुरा चाहिँ त्यो कठोर पद्धतिमा जो बस्दैन त्यसको लागि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारजन्य कसुर सम्बन्धी कुराहरूमा अभियोजन होइन, तहकिकात र उसलाई सजाय हुने कुराहरू हुनु पर्यो। त्यो अहिले कमी छ र त्यो कमी भएको कारणबाट चाहिँ समग्र शासन प्रणालीलाई चाहिँ एउटा थोत्र्याउने धोत्र्याउने अथवा चाहिँ राज्य र नागरिकको सम्बन्ध विच्छेद गर्ने, ऊ चाहिँ सम्बन्ध निर्धारक हो, सम्बन्धको सेतु हो, तर विच्छेद गर्ने कामहरू अहिले भइरहेको छ। उसलाई सबै कर्मचारी होइनबाट होइन, दलीयकरणमा विभाजित भएका कर्मचारीबाट त्यो भएको हुनाले एउटा डालोमा चाहिँ बिग्रेको एउटा आलु भयो भनेदेखि चाहिँ त्यसले सबैलाई गनाउने भनेको पार्ने भनेको जस्तै गरी त्यहाँभित्रका राम्रा इमान्दार स्वच्छ व्यक्तिहरूलाई पनि यसले चाहिँ त थोरै व्यक्तिहरूले चाहिँ प्रदूषित बनाइरहेका छन्।
अब यसलाई हामीले कसरी सफाइ गर्ने, जुन कर्मचारी तन्त्रमा देखिएको जुन खालको विकृति छ त्यसलाई चाहिँ हामीले कसरी सुधारात्मक एउटा लयमा चाहिँ ल्याउन सक्छौँ र सेवा प्रवाहलाई प्रभावकारी ढङ्गले नागरिकहरूले बिना झन्झट आफ्नो सेवा प्राप्त गर्न सक्न पर्ने बनाउनको निमित्त चाहिँ नि के कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ एउटा पूर्व प्रशासकको अनुभवका आधारबाट भन्नुपर्दा?
पहिलो कुरा चाहिँ कर्मचारीको दलीयकरण, आस्थामा विभाजित हुने, दलको पनि व्यक्तिकरण छ, गुटकरण छ। त्यसकारण चाहिँ कर्मचारीको दलीयकरणबाट अनुशासन त्यसलाई हटाएर अनुशासन लिएर आउनुपर्छ। कर्मचारीलाई तपाईँको चाहिँ आधिकारिक ट्रेड युनियन बाहेक सबै तपाईँको चाहिँ राजनीतिक आस्थाको आधारमा ट्रेड युनियन दिनै हुँदैन। सरुवा बढुवाहरूमा चाहिँ त स्पष्ट प्रणाली लागू हुनुपर्छ। त्यहाँ यदि मन्त्रीले झिँगोल्ने, मैले कर्मचारी तन्त्रलाई जहिले पनि चलाए हुन्छ भन्ने मन्त्रीलाई परिरह्यो भने चाकरी गर्ने कर्मचारीले म तेरो हुँ भन्न गइरहन्छन् र त्यस्तो अवस्थामा पनि तपाईँको चाहिँ कर्मचारीले चाहिँ राम्रो सेवा प्रवाह गर्न सक्दैन। र तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ उनलाई दिएको काममा उही जिम्मेवार, अहिले कलम चोप्दैन। हिजो सामान्य प्रधानमन्त्रीले पनि भन्नुभएछ 75% चाहिँ तपाईँको चाहिँ दोष चाहिँ कर्मचारीलाई जान्छ, सिंहदरबारबाट रिफर्म गर्नुपर्छ भनेर चाहिँ सामान्य प्रधानमन्त्रीले पनि हिजो बोल्नुभएछ।
हजुर
यो कुरा उहाँले भोगेर अथवा चाहिँ उहाँले अनुभव गरेको कारणबाट बोल्नुभएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ उसले गरेको कामको लागि उही नै जवाबदेही हुने, उसैलाई प्रोत्साहन गर्ने, राम्रो काम गर्यो भने, नराम्रो काम गर्यो भनेदेखि उही जिम्मेवार भएर चाहिँ त्यसलाई कारवाही हुने प्रणाली चाहिन्छ। र कर्मचारी र तपाईँको चाहिँ नागरिकको सेवाग्राही र नागरिकको कम्तीमा पनि महिनाको एकपटक चाहिँ तपाईँको चाहिँ नागरिक विवेचना पद्धति भन्छौँ हामीले, उनीहरूको चाहिँ तपाईँको चाहिँ आम्ने सामने हाकाहाकी कुराहरू गर्ने कुराहरू हुनुपर्छ। र कर्मचारीले चाहिँ आफूले गरेको कामको स्वघोषणा गर्ने, आफूले गरेको राम्रा कामको स्वघोषणा गर्ने, आफ्नो स्वमूल्याङ्कन गर्ने र तपाईँको चाहिँ सिस्टमबाट मूल्याङ्कन गर्ने र मिडियाले चाहिँ त्यसलाई मोनिटरिङ गरिरहने जस्ता पद्धति भयो भनेदेखि चाहिँ कर्मचारीले सेवा प्रवाह राम्रो गर्छ। र त्यो गराउन सकिने अवस्था पनि किन छ त भन्दा कुनै पनि कर्मचारी नराम्रो गर्नको लागि सेवाभित्र प्रवेश गरेको छैन, खालि उसलाई चाहिँ काम गर्ने वातावरण भएन, त्यो राजनीतिले गर्दा, त्यो कर्मचारीको दलीयकरणको कारणले गर्दाखेरि, निगरानी निकायको कारणले गर्दाखेरि, यी सबै कुरामा चाहिँ तपाईँको चाहिँ शुद्धिकरणको एउटा अभियान, स्वच्छताको एउटा अभियान, कठोर विवेकशील कानुनलाई कठोर रूपमा लागू गर्ने चाहिँ एउटा अभियान र नागरिक शिक्षाको अभियान जस्ता कुराहरू, नागरिक विवेचना पद्धति जस्ता कुराहरू भयो भनेदेखि चाहिँ कर्मचारीले राम्रो गर्छन् भन्ने कुरा मलाई लाग्छ।
हजुर। सर, जस्तो अब यहाँको लामो प्रशासनिक अनुभव छ, कर्मचारी तन्त्रको उच्च ओहदामा रहेर पनि यहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। यो लामो अनुभवका कुराहरू सरले सुनाउँदै गर्नुहुँदाखेरि जुन यो दलीयकरण भयो कर्मचारी तन्त्रमा पनि, दल विशेषका ट्रेड युनियनका नाममा सङ्गठनहरू हुन थाले, यसले प्रशासनिक सेवा प्रवाहलाई सहज बनाउने भन्दा पनि राजनीतिक एउटा आफ्नो व्यक्तिगत अथवा स्वार्थको निमित्त पनि राजनीतिक दलहरूको सँगको सन्निकटता अथवा त्यस्ता गतिविधिहरूमा उनी संलग्न हुन थाले, जसले गर्दाखेरि प्रशासन संयन्त्र चाहिँ अलिकति फितलो हुन गयो भन्ने गुनासो हामीले बारम्बार सुनि नै राखेका छौँ। यो संस्कार कर्मचारी तन्त्रलाई राजनीतिबाट छुट्टै राखेर यसको दायित्व निर्वाह गर्न, यसलाई चुस्त बनाउनको निमित्त स्वयं कर्मचारी तन्त्रको दोष छ अथवा राजनीतिक हाम्रो प्रणाली सोच पद्धतिमा पनि केही सम्बन्ध रहन्छ? यो राजनीतिक दबाव प्रभावका कुराहरू र प्रशासन संयन्त्र फितलो हुँदै गएको कुराहरू गरिरहँदाखेरि यसमा राजनीतिक चरित्रको शुद्धता र प्रशासनिक संयन्त्रले पनि स्वयं आफ्नो चाहिँ सदाचारमा रहने कुराहरूमा उसको तत्परता कस्तो देखिन्छ? के आवश्यक छ यसमा, के गर्न आवश्यक छ? सरको सुझाव के रहन्छ?
तत्परता देखिँदैन। धेरै जसो कर्मचारीहरू जुन दलमा लाग्नु भएको कर्मचारीहरू छ र राजनैतिक तपाईँको चाहिँ प्रशासनिक नेतृत्वमा पुगेका व्यक्तिहरू प्रशासनिक नेतृत्वमा साह्रै फितलो नेतृत्व छ, राम्रा कर्मचारीलाई उसले संरक्षण पनि दिन सकेको छैन। र आफै अहिले त तपाईँको चाहिँ यति बढी प्रश्न उठेका व्यक्तिहरू प्रशासनिक नेतृत्वमा छन्, उनीहरूले कहिले पनि छुवाली खुट्टा जस्तो भयो, उनीहरूले कहिले पनि नैतिक स्तरबाट आत्मबल बोल्न सकेनन्। एउटा त्यहाँ कमजोरी भयो। दोस्रो कमजोरी चाहिँ के भयो त भन्दा चाहिँ सरुवा लगायतको प्रणालीहरू इत्यादिको कारणबाट पनि भयो। तेस्रो कुरा के भयो त भन्दाखेरि चाहिँ राजनीतिले प्रशासनलाई झिङ्गोल्यो, यो त मेरो रहेछ, यो मेरो रहेछ। हिजोका ती 40 वर्ष 50 वर्षका व्यक्तिहरू जेनजी समूह भनेर ती कर्मचारीहरूले फेरि चाहिँ दलीय दुनो सोझ्याउन लागिसके। यस कारणले गर्दा नराम्रो व्यक्तिहरूको प्रशासनमा हाबी भयो। यो शुद्धिकरण मात्रै होइन, यो यसको लागि तपाईँलाई मैले त्यस कारणले के भन्छु त भन्दा चाहिँ एउटा डिएनए परिवर्तनै गर्नुपर्छ। यो अलिकति कठोर, नराम्रा व्यक्तिहरू नजिक आउन नदिने, नराम्रा व्यक्तिहरूलाई सचिव नराख्ने, अलिक बढी प्रशासनभित्र स्वकीयले बिगार्छ, तपाईँलाई थाहा छ। यो कर्मचारी तन्त्रलाई परिचालन गर्ने भनेको सानो कुरा होइन। यसले चाहिँ तपाईँको त्यो सिस्टमलाई ठुलो प्रभाव पार्ने भएको हुनाले पहिला राजनीतिक निर्देशक मगज पनि शुद्ध हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, इमान्दार हुनुपर्छ, अनि उसले आफू जस्तै कर्मचारीलाई काममा लगाउन सक्छ। यो दुवै पक्षको जिम्मेवारी छ, राजनीतिको पनि र प्रशासनको पनि। प्रशासनमा पनि केही उत्सुकता भएका म राम्रो गरौँ भन्ने कर्मचारीहरू छन्, तिनीहरू छायामा छन्। राजनीतिमा त यस्ता व्यक्तिहरू प्राय गरी चाहिँ राजनीतिमा जाने भनेका व्यक्तिहरू नै अलिक राम्रो व्यक्तिहरू जाने, अलिक काम नगर्ने व्यक्तिहरू जाने, सिफारिस गर्ने, ठाउँ बन्जारीकरण गर्ने व्यक्तिहरू गएको अहिलेसम्मको इतिहास त्यस्तो छ। बहुधा भने मैले सबै भनिनँ। यस कारणले गर्दाखेरि चाहिँ त्यो शुद्धिकरणको कुराहरू, तत्परताको कुराहरू चाहिँ तपाईँको चाहिँ दुवै क्षेत्रबाट अझ बढी त राजनीतिबाट आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, एकदमै। अब जसरी राजनीतिक परिवर्तनहरू हुँदै जान्छ, सरकारमा परिवर्तन हुँदै आउँछ, त्यही अनुकूलका दलीय सङ्गठनहरू कर्मचारी तन्त्रमा पनि बढ्ने प्रवृत्ति बढ्दै जाने कुरा अझै पनि रोकिएको छैन भन्ने कुरा हामीले गरिरहँदाखेरि यसलाई कसरी लयमा ल्याउन सकिन्छ, जवाबदेहिता र जिम्मेवारी बोध कसरी गराउन सकिन्छ, यसमा चाहिँ के गर्न आवश्यक हो? सरले अघि भन्नुभयो डिएनए नै गर्नुपर्छ यो सुधारको लागि भनेर भन्नुहुँदाखेरि चाहिँ के अब गर्ने हो त, ठोसमा सरको सुझाव के हो?
सुरुवातै दिनमा चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ सरकारले ट्रेड युनियन बन्द गरिदियोस्, म त त्यो भन्छु। ट्रेड युनियन बन्द गर्यो, एउटा आधिकारिक ट्रेड युनियन बाहेक के पनि राख्न पाइँदैन। किनभने हामी सार्वजनिक सेवाका सिद्धान्तहरूलाई तपाईँको चाहिँ अवलम्बन गरेर नागरिकले सेवा दिन पर्ने पहिल्यै तपाईँको चाहिँ तिमी दलमा आबद्ध हुनु हुँदैन है भन्ने मेसेज जाने गरी कामहरू गर्नु पर्यो। त्यस कारणले चाहिँ धेरै कर्मचारीहरू विज्ञ हुनुहुन्छ, धेरै कर्मचारीहरू योग्यता प्रणालीबाट छानिएर जानुभएको छ, उनीहरूले राम्रो काम गर्न सक्छन्। सिस्टम बिग्रेकोमा कर्मचारीलाई पनि साह्रै चिन्ता छ, त्यो सेवाग्राहीले मात्रै चिन्ता होइन, स्वयं कर्मचारीलाई पनि चिन्ता छ, तर त्यसको स्वर पछाडि छ। त्यो भावनाले हामी ल्याउन सक्छौँ, यसलाई सुधार्न सक्छौँ, यो ट्युन मिलाउन सक्छौँ। राजनीतिले यसको सुरुवाती दिनमा राजनीतिले अलिकति आक्रामक भएर, अलि निर्दयी भएर कामहरू गर्नुपर्छ, त्यो कानुन ल्याउने बेलामा, त्यो सर्व गर्ने बेलामा। तर एउटा काममा नैतिक साहस गर्न राजनीतिले देखाएन अथवा गलत निर्णय गर्यो भनेदेखि कर्मचारीले बिस्तारै यो पनि यस्तै रहेछ भनेर अनि त्यसपछि चाहिँ राजनीतिको एजेन्डाहरूलाई उसले बाई गरिदिन सुरु गर्छ। त्यस कारणले सुरुवाती दिनमा चाहिँ केही अलिकति चाहिँ ठुलो मेसेज जाने, कर्मचारी तन्त्रलाई चाहिँ अब चाहिँ राम्रो गर्न लागेछन् है, अब मैले नराम्रो गर्नु हुँदैन, नराम्रो गऱ्यो भने म बाँच्न सक्दिनँ अथवा मैले चाहिँ तपाईँको चाहिँ काम प्रमोसन पाउन सक्दिनँ भन्ने किसिमका चाहिँ मेसेज जाने चाहिँ काम सुरुवाती दिनमा भयो भनेदेखि र ऐन कानुन आचार संहितामा यो कुरालाई चाहिँ समावेश गऱ्यौँ भनेदेखि चाहिँ यहाँले भन्नुभएको जस्तो चाहिँ कर्मचारी तन्त्रको सुधार चाहिँ असाध्यै सजिलो गरी सम्भव हुन्छ। होइन भनेदेखि फेरि नेक्सस बन्छ र त्यो नेक्ससले कर्मचारी, नेता, व्यापारी, पत्रकार, सेवाग्राही, कहिलेकाहीँ त सेवाग्राहीसम्म पनि पुग्छ त्यो। यसले गर्दा अलिकति तपाईँको त्यो प्रायोजनको कुनैले राम्रो काम गर्यो भने पनि प्रायोजित समाचारहरू बाहिर आउन थाल्छ, यसले चाहिँ राम्रो गर्यो भने त्यो जुन होइन त्यो होइन हुँदैन, त्यो नभएको कुरा पनि बाहिर आउन सुरु गर्छ।
हजुर
यस्तो कुराहरू सुरुवाती दिनबाटै सरकार बन्दैछ, सरकार बनेको सुरुवाती दिनबाटै यो कुरा हुनु पर्यो। अबको सरकारबाट यस्तो कुरा नजाओस्, आफैबाट सुरुवात गरून् उनीहरूले। त्यसो भइसकेपछि कर्मचारी तन्त्र त आफ्नो लयमा हिँड्नको लागि सकिहाल्छ नि त, ठुलो कुरा होइन।
हजुर हजुर, एकदमै। अब जुन सेवा प्रवाहलाई र सुशासन कायम गर्नुका निमित्त पनि ई गभर्नेन्सको मान्यता अगाडि आएको छ, सुशासन कायम गर्नको लागि यो प्रभावकारी हुन्छ भनिएको छ र कतिपय यो ई गभर्नेन्सको कुरामा मात्रै भइराखेको छ, व्यवहारमा सार्थक रूपमा यो लागू हुन सकिराखेको छैन भन्ने कुराहरू छ। यो डिजिटल सेवा प्रवाहलाई कसरी प्रभावकारी र सहज बनाउन सकिन्छ, यसले वास्तवमा सुशासनको यो एउटा महत्त्वपूर्ण टुल्स हो भनेर हामीले भन्न सक्छौँ। सर, यसमा के गर्न सकिन्छ?
अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न सरकारी निकायमा चाहिँ सेवा प्रवाह गर्ने सम्बन्धी चाहिँ सिस्टम एपहरू जारी गरिएको छ। जस्तो कि बजेट बनाउने बेलामा एलएमबिआइएस, खर्च गर्ने बेलामा सिगास, सिङ्गल ट्रेजरी एकाउन्ट लगायतको तपाईँको चाहिँ राजस्व सङ्कलन गर्नलाई रेमिस, विभिन्न प्रकारका तपाईँको चाहिँ फिनटेकहरूको कुराहरू गरेँ मैले। त्यस्तै तपाईँको नागरिकता दिनेमा, त्यस्तै तपाईँको चाहिँ एनआइडीमा, त्यस्तै पासपोर्टमा, त्यस्तै जग्गा पासमा, जतासुकै हामी यसलाई लागू गर्न सक्छौँ। सिस्टम अलरेडी बनेको छ, तर त्यो सिस्टमलाई चाहिँ तपाईँको तीभित्रको कर्मचारीहरू, विशेष त केही नराम्रा कर्मचारीहरूले त्यो सिस्टमलाई क्याप्चर गरिरहेका छन्। पेमेन्टमा त्यस्तो क्याप्चर कम भएको छ, राजस्व सङ्कलनमा कम भएको छ, तर तपाईँको चाहिँ कम्पनी रजिस्ट्रारमा अथवा तपाईँले चाहिँ श्रममा अथवा तपाईँले चाहिँ यातायातमा उसमा जाउँ भने मालपोतमा नापीमा जाउँ भनेदेखि हामीले त्यो सुधारको सङ्केत देख्दैनौँ। सिस्टम एकतिर छ, काम एकतिर भइरहेको छ। त्यस कारणले गर्दा चाहिँ सिस्टमलाई वास्तवमा सिस्टमै त्यो म्यानुअल त्यो सिस्टम भनेको अजीब सिस्टम होइन, तपाईँ मेरो भावना बोक्ने सिस्टम भएको हुनाले त्यसलाई सञ्चालन गरेर तपाईँ मेरो जब अनुहार देख्दैन व्यक्तिले मोलाइजा हुँदैन, मोलाइजा नहुने बित्तिकै चाहिँ त्यसमा चाहिँ थोरैभन्दा थोरै समयमा क्यु नलागिकन काम हुन्छ, एकै समयमा धेरै काम हुन्छ र व्यक्तिले तपाईँको चाहिँ अतिरिक्त अनुनय विनय पनि गर्न पर्दैन, अतिरिक्त लाभ कर्मचारीले लिन पाउँदैन। यस्तोको लागि पुरै तपाईँको चाहिँ सिस्टम बनिसकेको छ। दूरदराजमा केही तपाईँको चाहिँ भौतिक काम गर्न पर्ने ठाउँमा बाहेक अन्यत्र सिस्टम अलरेडी तयार छ। तर त्यो सिस्टमलाई तपाईँको क्रियाशील बनाउने काम सिस्टममा लगानी पनि गऱ्यौँ, कर्मचारीलाई तालिम पनि दियौँ। लगभग धेरै हदमा चाहिँ तपाईँको चाहिँ स्वयं सेवाग्राही पनि सिस्टमप्रति चाहिँ अनुकूलित भइसकेको छ होइन। धेरै कामहरू उसले सिस्टमबाट लिन सक्छ, नभए पनि हामी उसलाई जारी अब क्युआर कोडबाट चाहिँ उसले चाहिँ सामान किन्न सुरु गरिसक्यो एउटा सेवाग्राहीले भनिसकेपछि उनीहरू त तपाईँको चाहिँ सरकारभन्दा अथवा प्रशासनभन्दा अगाडि गइसकेको छ। यो अवस्थामा चाहिँ आइटीलाई प्रयोग गरेर हामीले धेरै राम्रो काम गर्न सक्छौँ। म त के भन्छु त भन्दाखेरि चाहिँ कर्मचारीको चाहिँ तपाईँको अभिलेख राख्ने, कर्मचारीको तपाईँको चाहिँ पेन्सन दिने, भुक्तानी दिने, अथवा चाहिँ तपाईँको चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ सरुवा गर्ने विषयमा मन्त्री अथवा कर्मचारीले अन्याय गरिरहेका छन् भने त्यहाँ पनि हामी सिस्टमलाई लगाउनु पर्यो, त्यहाँ पनि तपाईँको एआईबाट हामीले गराउनु पर्यो काम। र त्यो एआईको चाहिँ एडमिनिस्ट्रेटरको रूपमा मात्रै त तपाईँको चाहिँ सरकारी कार्यालयहरू हुनु पर्यो। यो गर्नको लागि अहिले फाउन्डेसन भनौँ वा पूर्वाधारहरू पर्याप्त छ हामीसँग। नभएको के हो त भन्दा एउटा मानसिकता हो। त्यो मानसिकताको विषयमा अघि हामीले कुरा गरिसक्यौँ। त्यो मानसिकता परिवर्तन गरेर अब तिमी सिस्टमबाट जति सकिन्छ सिस्टमबाट जाऊ, नसकिने मात्रै म्यानुअल गर, पेपर वर्क गर, त्यो पनि लेस पेपरमा गर, त्यो पनि कम चाहिँ तपाईँको चाहिँ उसमा गर, कार्यविधिमा गर भन्ने कुराहरू भयो भने हिजो सामान्य प्रधानमन्त्रीले भन्नुभएको जस्तो चाहिँ तपाईँको चाहिँ धेरै सुधार चाहिँ सिंहदरबारबाट, धेरै सुधार चाहिँ देशबाट अथवा कर्मचारी तन्त्रबाट गर्नुपर्छ भन्ने अवस्थै रहँदैन।
हजुर।
त्यो पूर्वाधार हामीसँग छ, त्यही पूर्वाधारलाई प्रयोग गरे पुग्छ।
हजुर, एकदमै यो मानसिकतामै हामीले परिवर्तन गर्न आवश्यक छ भनिरहँदाखेरि यसमा अघि सरले एउटा कुरा पनि उल्लेख गर्नुभयो, नागरिक शिक्षाको पनि कमीका कारणले पनि केही हामी बाटो बिराएको जस्तो अवस्थामा पुगिरहेका छौँ। हाम्रो कर्मचारी तन्त्र भनौँ अथवा राजनीतिक गतिविधिहरूमा पनि त्यो संस्कारयुक्त व्यवहारहरू हुन सकेनन्, नीतिसङ्गत कामहरू हुन सकेनन् भन्ने हामीले कुरा गरिरहँदाखेरि नागरिक शिक्षालाई घनीभूत तुल्याउने समाजमा घर परिवार तहमा संस्कार के हो, हाम्रो पद्धति के हो, दायित्व के हो भन्ने कुराहरूमा पनि अब यो सुधारको समग्र हामीले अपेक्षा गर्दाखेरि त्यो पनि एउटा नागरिक शिक्षाको आधार पनि बलियो हुनुपर्नेतर्फ सरको बुझाइ के छ?
एकदमै यहाँले सही भन्नुभयो। अहिले जुन हामीले वार्ता गरिरहेको छौँ एउटा नागरिक शिक्षाको अभिन्न भाग हो। जस्तो कि म एउटा उदाहरण दिन्छु, नागरिक शिक्षाको अभावको कारणबाट के भयो त भन्दा चाहिँ स्वयं तपाईँको चाहिँ कर्मचारीले डेभलप गरेको, सिस्टमले डेभलप गरेको मालपोतको एउटा चाहिँ सिस्टम बनाइएको थियो। त्यो सबै लेखनदासहरूले अदालतबाट चाहिँ स्टे अर्डर लिएर आए, अन्तरिम आदेश लिएर आएर त्यसलाई कार्यान्वयन गर्न दिएनन् र पछि बल्ल बल्ल कार्यान्वयन गर्ने क्रममा चाहिँ नेपाल सरकार पुग्यो। जग्गा पास गर्ने सन्दर्भमा पनि, कित्ता काट गर्ने सन्दर्भमा पनि भनिसकेपछि चाहिँ 46,000 जति चाहिँ तपाईँको चाहिँ लेखापढी व्यवसायी रहेछ नेपालमा। यिनीहरूले तपाईँको त्यसलाई क्याप्चर गरे। त्यसमा तपाईँको चाहिँ केही राजनीतिक व्यक्तित्वहरू र तपाईँको चाहिँ कर्मचारीहरू पनि त्यसमा संलग्न भए। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा यदि नागरिक शिक्षा भयो भने मैले जग्गा तपाईँलाई दिने, तपाईँले मलाई जग्गा दिने, मालपोत कार्यालय त साथी त हो नि। त्यस कारणले साथी बस्ने विषयमा त नागरिक शिक्षाले त्यो कुराहरू पुगेको भयो भने अतिरिक्त मोलाइजा गर्न पर्दैन थियो। ब्याङ्किङ सर्भिसमा त्यस्तै कुरा, नागरिकतामा त्यस्तै कुरा, यो मेरो हक हो, यो मैले पाउनुपर्छ भन्ने किसिमको एउटा चाहिँ बोध हुनु पर्यो। र यसको लागि म चाहिँ एउटा विनम्र अनुरोध के गर्छु त भन्दाखेरि चाहिँ पूर्व कर्मचारी सेवा परिषदले चाहिँ तपाईँको के एउटा काम गरेको छ त भन्दाखेरि चाहिँ यो कर्मचारीले सेवाग्राहीलाई कस्तो व्यवहार गर्नुपर्छ, कसरी सेवा दिनुपर्छ, उसको बोल्ने भाषा के हो, होइन, सेवाग्राहीलाई पो नमस्कार गर्नुपर्छ त हामीले त सेवा प्रदाताले भन्ने किसिमको एउटा चाहिँ म्यानुअल बनाएर दिएको छ।
हजुर
मलाई के लाग्छ त भन्दा सेवा प्रवाहको एउटा त्यो म्यानुअल जुन तपाईँको चाहिँ एउटा चाहिँ गाइडलाइन जस्तो बनाइएको छ, त्यसलाई तपाईँले मैले तपाईँलाई एकाअर्कालाई बोल्ने कुरादेखि लिएर, महिलालाई बोल्ने कुरादेखि लिएर, पिछडिएको वर्गलाई व्यक्तिलाई बोल्ने कुरादेखि लिएर, भाषाको कुरादेखि लिएर यस्ता कुराहरू त्यहाँ छ नि त। हो, त्यो सिस्टमलाई परिचालन गर्नको लागि आचार संहिता, विनम्रता, शिष्टाचारको कुराहरूदेखि सुरुवात गर्नुपर्छ। र यस्तो गर्नको लागि चाहिँ तपाईँको चाहिँ घर आँगनमा अथवा चाहिँ वडा समितिमा अथवा चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकाबाट अथवा लोक कल्याणकारी विज्ञापन भनिरहेका छौँ हामीले, यस्तो कुराहरू हाम्रो किन जाँदैन? लोक कल्याणकारी विज्ञापन भनेको चाहिँ एक प्रकारको ट्रेडिसनल मोडबाट मात्रै जाने हो र होइन नि त। यस्तो कुराहरूमा चाहिँ तपाईँको चाहिँ अबको सरकारले यो कुरालाई पनि एडप्ट गर्ने गरी, नागरिक शिक्षालाई पनि बढावा दिने गरी अबको सरकारले त्यो कुरा सुरुवात गर्यो भनेदेखि राम्रो हुन्छ। र मलाई त यस्तो कुराहरू भन्दाखेरि चाहिँ तपाईँहरूको बेलामा के गर्नुभयो, तिमीहरू पनि त थियौ नि सचिव सहसचिव भनेर भन्छ नि त।
हजुर
हामीले गरेका सुधारहरू सुधार गर्दा गर्दा हामीलाई चाहिँ धेरै लखेटियो, हामीले धेरै कामहरू गर्न पाएनौँ, गर्न दिएन। कतिपय अवस्थामा हामी नै डिप्रेसनमा जानु पर्यो। व्यक्तिगत रूपमा भन्दाखेरि त मैले चाहिँ तपाईँको सचिवको पदबाटै दुईपल्ट राजीनामा गर्नुपर्ने अवस्था पर्यो, सहसचिवको पदबाट एकपल्ट मैले राजीनामा गर्नुपर्ने अवस्था पर्यो। स्वीकृत नहुनु बेग्लै कुरा छ। त्यस कारणले गर्दा अबको दिनमा अलिकति काम गरौँ भन्ने कर्मचारीलाई यस्तो सिस्टमले चाहिँ जहिले पनि संरक्षण गरिदियोस् र काम नगर्ने व्यक्तिलाई सिस्टमले तत्कालै कार्यान्वयन गरिदियोस् र नागरिकले चाहिँ मेरो अधिकार यो हो, सरकारको दायित्व यो हो भन्ने कुराहरू बुझोस्, सरकारको चाहिँ दायित्व र कर्तव्य बुझोस्, आफ्नो अधिकार बुझोस् र उनले पनि विनम्रतापूर्वक प्रस्तुत भओस् र उनले तपाईँको चाहिँ आफै गएर सेवा प्रवाहमा जाओस्, उनले बिचौलिया नलगाओस्, मध्यस्थकर्ता नलिकन जाओस्, उनले कोसेली नलिकन जाओस्, उनले मिठो शब्दबाट चाहिँ नमस्कार गरिदियोस् र काम भइसके पछाडि सबै कर्मचारीले तपाईँलाई मैले दिएको सेवा कस्तो भयो, फेरि पनि मलाई सम्झिनुहोस् है।
हजुर,
पोलिटिकल मार्केटमा हामी काम गरिरहेका छौँ, कर्मचारीले चाहिँ पोलिटिकल मार्केटमा काम गरिरहेको छ, सुशासनको लागि काम गरिरहेको छ। जब हामी इकोनोमिक मार्केटमा त हामीले खाना खाइसकेपछि खाना मिठो भयो कि भएन, तपाईँलाई मैले फेरि सेवा दिने मौका पाऊँ भनेर भन्छ भनेदेखि त त्यो पोलिटिकल मार्केटमा अथवा शासकीय मार्केटमा त यो नभनी नै हुँदैन। यो प्रकारको कुराहरू कामहरू गर्नको लागि नागरिक शिक्षा चाहिँ एकदमै ठुलो एउटा माध्यम हुनसक्छ भन्छु।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। सरसँग महत्त्वपूर्ण संवाद आज हामीले गऱ्यौँ र अन्त्यमा जाँदा जाँदै देशमा सुशासनयुक्त व्यवस्था हुन सकोस् र उच्चतम विकासको समृद्ध राष्ट्र नेपाल हाम्रो देश बन्न सकोस् भन्ने एउटा चाहिँ आम आकाङ्क्षा छ। त्यो हामीले सुशासनयुक्त उच्चतम विकासको समृद्ध देश स्थापना गर्नको निमित्त कर्मचारी तन्त्र, सरकार र नागरिक सबै मिलेर त्यो भावनामा परिपूर्ति हुन सक्ने होला। यसमा हामीले अब के कसरी भूमिका निर्वाह गर्न सक्छौँ? कर्मचारी तन्त्र, सरकार र नागरिकको भूमिका कस्तो रहन्छ? सरको सुझाव अन्त्यमा चाहन्छु।
नागरिकले त आफ्नो अधिकार खोज्ने हो र आफू अधिकार खोज्ने सन्दर्भमा चाहिँ आफै प्रस्तुत हुने हो, आफै तपाईँको चाहिँ जानकारी इन्फर्मेसनमा चाहिँ पुग्ने हो, नागरिकको यति भए पुग्छ। तर मुख्य कुरा भनेको चाहिँ सरकारमा रहने व्यक्तिहरूले फाउन्डेसन अथवा आधारशिलाहरू बनाइदिने, भएको आधारशिला अनुसार काम गरेको छ कि छैन भनेर चाहिँ इन्फर्म भएर त्यसको चाहिँ गाइड सिस्टमलाई ह्यान्डल गर्न सक्ने चाहिँ मन्त्री, प्रधानमन्त्रीहरू अथवा चाहिँ त्यो हुनुपर्छ, नेतृत्व त्यो वर्ग हुनुपर्छ भनेपछि प्रशासनमा रहेका साथीहरूले चाहिँ म कामको लागि, मेरो औचित्य के को लागि छ त, म सेवा दिनको लागि आएको छु, म जनताको पसिना खाएर आइरहेको छु भन्ने किसिमको एउटा अन्तर्बोध गर्नुपर्छ। उसको ओइल उसले नागरिकले गरेको शुभकामनाले, नागरिकले गरेको चाहिँ तपाईँको चाहिँ एक प्रकारको चाहिँ सन्तुष्टिले चाहिँ अनि सिस्टम बनाउनको लागि झन् नयाँ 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 तपाईँको चाहिँ कुराहरू अलि बढी आत्मबल बढ्ने कुराहरू हुन्छ। र यो कामहरू ढिलो गऱ्यो भनेदेखि चाहिँ फेरि हामीले चाहिँ 47मा पनि, हामीले चाहिँ 63मा पनि, जहिले पनि हामीले चाहिँ नयाँ नयाँ एजेन्डा लिएर आयौँ, नयाँ नयाँ तपाईँको चाहिँ आकाङ्क्षाहरू राख्यौँ, सामाजिक आकाङ्क्षा पनि नागरिकको बढाइरहेका छौँ। अहिले हामीले सुरुको दिनमा चाहिँ यो कामहरू गरेन भनेदेखि फेरि राजनीतिक परिवर्तनको उथलपुथलको झड्का प्रशासनले महसुस गर्दैन र त्यसले चाहिँ त्यो एजेन्डालाई सिधै बाई गरिदिन्छ, बिस्तारै थाहा नपाउने गरी बाई गरिदिन्छ। यस्तो गर्नको लागि कर्मचारी तन्त्र निकै सिपालु छ। सरकारले सुरुवाती दिनमा, राजनीतिक कार्यक्रमले सुरुवाती दिनमा नै तपाईँको चाहिँ एउटा स्पष्ट भिजनको साथ कर्मचारी तन्त्रलाई चाहिँ मैले अभिभावकत्व लिएर मार्गदर्शन गरेर यसलाई मैले कजाएर सेवा दिन्छु भन्ने किसिमको एउटा चाहिँ उनले आत्मिक अठोट गर्न सक्नुपर्छ र चाहिँ हामी आशावादी हौँ यसको विषयमा। र कर्मचारी तन्त्रले त्यसमा काम गर्छ, उसले गर्नै पर्छ, त्यही कामको लागि चाहिँ ऊ चाहिँ नियुक्ति भएको हुनाले गर्छ र नागरिकहरू आफ्नो अधिकारबाट चाहिँ जहिले पनि सचेत भइदियोस्। यदि तिनवटा कुराहरू भयो भनेदेखि चाहिँ सुशासन समृद्धिको लागि हामीले मार्ग तय गर्न सक्छौँ, तत्काल पाउने भन्दा पनि मार्ग तय गर्न सक्छौँ र त्यसले भोलिको दिन चाहिँ सुखद र चाहिँ आशाप्रद हुन्छ।
हामीले आज कुराकानी गऱ्यौँ नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीज्यूसँग। सुशासन कायम गर्नको निमित्त राजनीतिक प्रशासनिक संयन्त्रको भूमिका के कस्तो हुनुपर्छ, विद्यमान अवस्था के छ र आगामी दिनमा हामीले कस्तो व्यवहारका साथ, कस्तो सोचका साथ अगाडि बढ्दाखेरि हाम्रो समृद्ध नेपाल, उच्चतम विकासले युक्त नेपाल देशको जुन हामीले परिकल्पना गरेका छौँ त्यो साकार हुन सक्छ। यस विषयमा महत्त्वपूर्ण सुझाव र आफ्नो अनुभव राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर, मेरो भावना राख्ने, मेरो विचार राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
वास्तवमा कर्मचारी तन्त्र नै सुशासन र अनुशासनको मेरुदण्ड हो। राज्यका नीति, योजना र कार्यक्रमहरू कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कर्मचारी तन्त्रकै काँधमा रहेको हुन्छ। सरकार परिवर्तन हुन सक्छ, नेतृत्व बदलिन सक्छ, तर राज्यका काम निरन्तर चलिरहन्छन्। यही निरन्तरताको आधार हो कर्मचारी तन्त्र। यदि कर्मचारीहरू इमान्दार, अनुशासित र जिम्मेवार भए भने नागरिकले समयमै सेवा प्राप्त गर्न सक्छन्।
विकासका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् र राज्यप्रति जनविश्वास बलियो हुन्छ। तर यदि कर्मचारी तन्त्र कमजोर, गैर जिम्मेवार वा अनुशासितहीन भयो भने सुशासनको आधार नै कमजोर हुन्छ र जनविद्रोह हुने सम्भावना बढेर जान्छ। जस्तो गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको मुख्य एजेन्डा नै सुशासन थियो।
कर्मचारी तन्त्रको पहिलो कर्तव्य भनेको कानूनको पालना गर्नु र जनताको सेवामा समर्पित हुनु हो। सेवाग्राहीलाई सम्मानपूर्वक व्यवहार गर्नु, काममा पारदर्शिता कायम गर्नु र जिम्मेवारीपूर्वक निर्णय लिनु नै असल कर्मचारीको पहिचान हो। विश्वका धेरै देशहरूमा सुशासनको सफल अभ्यासको पछाडि सक्षम र अनुशासित कर्मचारी तन्त्रको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। कर्मचारीहरू केवल कार्यालयमा हाजिर गर्ने व्यक्ति मात्र होइनन्, उहाँहरू राज्य र नागरिक बीचको सेतु पनि हुन्। नैतिक मूल्यहरूको पालनाले कर्मचारी तन्त्रलाई अझ सक्षम र सभ्य बनाउँछ। यसले भ्रष्टाचार न्यूनीकरण गर्न र जनविश्वास बढाउन पनि ठूलो भूमिका खेल्दछ। अन्तत सुशासनको लक्ष्य प्राप्त गर्न राजनीतिक नेतृत्व, नीति र कानुन जति महत्त्वपूर्ण छन्, त्यति नै महत्त्वपूर्ण अनुशासित र जिम्मेवार कर्मचारी तन्त्र पनि हो। अतः विगतका कमी कमजोरीहरूलाई सच्याउँदै अब आगामी दिनमा नेपालको कर्मचारी तन्त्र अझ बढी नैतिकवान र पारदर्शी बन्नु जरुरी छ। हवस् त, आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो सातासम्मका लागि प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागढी, सञ्चालक भानुभक्त खड्का र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। तपाईँको आगामी साता अझै सुखद रहोस्। हुन्छ त, नमस्कार।
अनुशासन हाम्रो गहना हो, मित्रता हाम्रो सम्बन्ध हो, सद्भाव हाम्रो पहिचान हो, एकता हाम्रो राष्ट्रियता हो, र देश हाम्रो गौरव हो, र देश हाम्रो गौरव हो, र देश हाम्रो गौरव।